रबि लामिछानेको यो धर्म सङ्कटप्रति चाहिँ म धेरै नै संवेदनशील छु। बिचरा एकजना युवा हुन्, यो देशको सरकारले झन्डै मार्न खोजेको थियो, ज्यान मारामा हालिसकेको थियो नि त बिचरा। एउटा केही गर्छु भन्ने युवालाई ज्यानै तलबितल गरिदिने, महरै बनाइदिने त खतरा प्रवृत्ति हो नि। यस्ता चाहिँ जजको लागि उपयुक्त हुने सुरेन्द्र केसी किन उपयुक्त नहुने भनेर नामै लिएर भने उनीहरूले, किन यिनीहरू अपराधी छन्, यहाँ पनि पक्षपात गर्छन् भन्ने, तल परिराखेको छ, षड्यन्त्र गर्छन् भन्ने, खबरदार सुरेन्द्र केसी छुट्ला मलाई पो, किनभने मलाई त्यहाँ नजाने इच्छा छ, न त्यसरी नेता छान्ने विधि त्यति महत्त्वको भन्ने मेरो स्कुल अफ थट हो, तर मेरो नाम त तानिएर आयो त हो।
हो।
यसले चाहिँ बरु मलाई धर्म सङ्कट पैदा, फेरि यिनीहरूलाई कति गाह्रो, अब यिनीहरूले त त्यहाँ मलाई जसो गरेर पनि नराखी कुनै हालत नराख्ने भन्नेमा कृत सङ्कल्पित छन्। एउटा कालो कुकुरलाई लगेर बरु तिनीहरूले त्यहाँ राख्लान्, तर मलाई राख्दैनन्, कृत सङ्कल्पित छन् नि त। तर अब जनताले यस्तो प्रेसर गर्यो कि मलाई नराखिकन हुँदैन त्यहाँ, सुरेन्द्र केसीलाई नराख्दा त्यो कार्यक्रमै हेर्दैनौँ भन्थे, धर्म सङ्कट पऱ्यो।
हो हो, कमेन्टहरू।
रबि लामिछाने वेस्टर्न ब्याक्ड मान्छे हो, अब अहिले यी जम्मै मानिसहरू वेस्टर्न ब्याक्ड हुन्,
हो, आरोप लगाइन्छ त्यो।
यस हो। त्यो भएको हुनाले यो बिचमा एकजना इस्टर्न मान्छे सुरेन्द्र केसी पनि राखिदिएको भए त ठन्डा भइहाल्थ्यो त विषय। अहिले मान्छेले त्यही खोजिरहेको छ, खबरदार यिनीहरूलाई राखेर तिमीले चाहिँ रियालिटी सो गर्यो भने त्यो हामीलाई मान्य हुँदैन। यहाँ सुरेन्द्र केसी चाहिन्छ, कमसेकम उसले त्यहाँ खबरदारी गरिदिन्छ र धाँधली हुन दिँदैन। यति नै मान्छेको भनाइ हो। म जस्तो उदारता भावनाको त को होला र, मलाई पो यसमा लगेको भन्दा नलगेको मलाई I feel proud. म त खालि जनताले सुरेन्द्र केसीलाई रुचाए, म आभारी छु। म त त्यसको यिनीहरूले नदिए पनि म त्यो जज भइ नै सकेँ नि त, किनभने यिनीहरूभन्दा सुरेन्द्र केसी माथि त भनि नै सकेँ नि त। बिचरा यिनीहरू पूर्व प्रधानमन्त्री भएर बीबीसीका पत्रकार भएर पो के तातो पानी लाग्यो र आखिर नेपाली जनतालाई के दिए भन्ने कुरा नै महत्त्वपूर्ण हो। लाइनबाट आओ भन्ने सिस्टम भए भाइले भनेको हो, प्रक्रिया बिना नेताको जन्म हो। हामीलाई त के सिकाइएको थियो भने नेता जनताको बिचबाट सङ्घर्षको मैदानबाट जन्मिन्छ भनिएको थियो। अघि मैले लिएका नामहरू सङ्घर्षको मैदानबाट आएका हुन् त। अब अहिले जति पनि क्याबिनेट मन्त्रीहरू छन् त्यसरी आएका छन् त। बरु थम्माया त्यसरी आएकी थिइन्, कहाँ पुर्याइदिए त यिनले? अष्टलक्ष्मी शाक्य त्यसरी आएकी थिइन्, कहाँ छिन् त अहिले? अमृत शाक्य त्यसरी, बोहरा त्यसरी आएका थिए, कहाँ? मोहनचन्द्र 17 वर्ष जेल बसेका थिए, कहाँ छन् त उनी अहिले? अहिले त मोहनचन्द्रको ठाउँमा त महेश बस्नेत देख्छु म, अष्टलक्ष्मीको ठाउँमा त कोमल ओली देख्छु त म। तिनीहरू नेता हुन् त्यसो भने? यो जोक जस्तो हो। साँच्चै नेता बन्ने प्रक्रियाबाट ल्याइनुपर्छ भन्ने मत हो भने म त्यतातिर छु। तर नेपालमा हेर्दाखेरि चाहिँ त्यसरी नेता बनिरहेको पाइँदैन। अर्थात् रातोरात मान्छेहरू नेता भइराखेको देखिन्छ, टिको लगाएर नेता बनाइएको देखिन्छ, वरीयता पनि मिचिएको देखिन्छ, नेता ढाक्रे भएर हिँड्नु परेको देखिन्छ। अनि यो चटके जस्तो चाहिँ रातोरात। अब अहिले क्याबिनेट मन्त्री बनाउने तरिका हेर्नुहोस्, नेतृत्वबाट आएका युवा नेताहरूलाई त्यहाँबाट बाहिर बनाइयो। गोकर्ण विष्ट त्यसको दृष्टान्त छन्। थम्मायाको नाम मैले अघि नै लिइहालेँ। मातृका पनि त बिचरा लडेर आएका हुन् क्या र त बाबु।
हो हो हो।
अब शैली दण्ड शैलीबाट आएको हुनाले एलडिओलाई थुन्ने, मान्छेलाई कुट्ने, त्यो त कम्युनिस्टको स्कुल अफ थटै भइहाल्यो, त्यो कुरालाई छोडिदिउँ। तर मातृका पनि त मैले नक्खु जेलमा गएर भेटेको थिएँ मातृकालाई। मातृकासँगै मैले भेटेको अर्को नेता थिए सुरेश आले मगर, झेडी मगर हुन् क्यारे अझ, कहाँ छन् त ती झेडी चाहिँ अहिले? त्यस कारण नेपालमा भाइले भनेको कुरा केही पनि मिल्दैन। तर नेता सङ्घर्षका बिचबाट, जनताको बिचबाट लडेर भिडेर आउने नै नेता हुन्छ भन्ने कुरा सत्य हो। तर नेपालको सन्दर्भमा त्यो कुरा सत्य होइन।
यो कार्यक्रमको प्रकृति चाहिँ खासमा कस्तो हो त्यसो?
अनि त्यो त प्रकृति मलाई थाहा छैन, त्यो चाहिँ मैले भनिरहेको छु। जस्तो यसले गर्दा म धर्म सङ्कटमा परेँ, किनभने मलाई यहाँको समाजले, यहाँको राज्य व्यवस्थाले, राज्य प्रणालीले बढी नै लखेटेको हुनाले ठुलो सहानुभूति छ मेरा लागि, व्यक्ति आम जनताबाट ठुलो सहानुभूति मसँग छ मसँग।
आम जनताबाट छ।
त्यस कारण यिनीहरूले के गर्यो भने नेता चुन्ने प्रक्रिया भने फेरि त्यही भित्रका तीन चारजना मान्छेलाई ल्याएर त्यहाँ उनीहरूले रातोरात जज बनाइदिए। रातोरात बनाएको छ नि त। फेरि उनीहरू यति फेलियर लिडरहरू हुन् कि सुशीला कार्की त एउटा न्याय प्रणालीबाट उनी पनि माथि त त्यही पद्धतिबाट पुगेको भन्ने लाग्छ मलाई। ट्याकै विभिन्न राजनीतिक कारणले माथि पुर्याइएको छ। संयोग के भने सुशीला चाहिँ निष्ठावान र योग्य नै देखिन् भनौँ न, व्यवहारबाट उनले पुष्टि गर्ने। कसरी लखेटे त यिनीहरूले, लखेटे बाचा नै उनी योग्य भन्ने कुरा त प्रश्न भइहाल्छ। अब बाबुराम र रविन्द्र मिश्रको, रविन्द्र भर्खर प्रवेश गरिरहेछन्, नेतृत्वको बारेमा उनलाई केही कुरा थाहै छैन, उनलाई भर्खर प्रवेश गरिरहेछन्, पत्रकारितामा उनी अब्बल हुन्, मलाई लाग्छ गोर्खापत्रको सम्पादक बनाइदिए पनि फरक पर्दैन। तर नेता चुन्ने ठाउँमा त आफू नेताको एउटा प्रणाली नै थाहा नपाएपछि कसरी नेताको छ कि पढाइ पनि त्यही खालको हुनु पर्यो, किन उनको त पत्रकारिताको पढाइ भयो।
अब बाबुराम त मोस्ट फेलियर अवसरवादी नेता भन्ने चाहिँ 3 वर्षमा त 3टा त उनले दल बदलेका छन्।
हो हो
उता पनि के के हुँदै सानो मसाल हुँदै ठुलो मसाल हुँदै माओवादी हुँदै यसरी उनी गइराखेका छन् र प्रधानमन्त्रीको एउटा पद हत्याउनमा चाहिँ उनी विभिन्न जोडकोड लगाएर सफल भइराखेका छन्। उनले कसरी असल नेता छनौट गर्छन् भन्ने प्रश्न त आयो तल। त्यसकारण मान्छेले के भन्यो भने यस्ता चाहिँ जजको लागि उपयुक्त हुने सुरेन्द्र केसी किन उपयुक्त नहुने भनेर नामै लिएर भने उनीहरूले, किन यिनीहरू अपराधी छन्, यहाँ पनि पक्षपात गर्छन् भन्ने तल परिराखेको छ, षड्यन्त्र गर्छन् भन्ने परि खबरदार सुरेन्द्र केसी छुट्ला मलाई पो, किनभने मलाई त्यहाँ न जाने इच्छा छ न त्यसरी नेता छान्ने विधि त्यति महत्त्वको भन्ने मेरो स्कुल अफ थट हो, तर मेरो नाम त तानिएर आयो त हो।
हो
यसले चाहिँ बरु मलाई धर्म सङ्कट पैदा, फेरि यिनीहरूलाई कति गाह्रो, अब यिनीहरूले त त्यहाँ मलाई जसो गरेर पनि नराखी कुनै हालत नराख्ने भन्नेमा कृत सङ्कल्पित छन्। एउटा कालो कुकुरलाई लगेर बरु तिनीहरूले त्यहाँ राख्लान् तर मलाई राख्दैनन्, कृत सङ्कल्पित छन् नि त। तर अब जनताले यस्तो प्रेसर गर्यो कि मलाई नराखिकन हुँदैन त्यहाँ, सुरेन्द्र केसीलाई नराख्दा त्यो कार्यक्रमै हेर्दैनौँ भन्थे, धर्म सङ्कट पऱ्यो।
हो हो कमेन्टहरू
रबि लामिछानेको यो धर्म सङ्कटप्रति चाहिँ म धेरै नै संवेदनशील छु। बिचरा एकजना युवा हुन्, यो देशको सरकारले झन्डै मार्न खोजेको थियो, ज्यान मारामा हालिसकेको थियो नि त बिचरा। एउटा केही गर्छु भन्ने युवालाई ज्यानै तलबितल गरिदिने, महरै बनाइदिने त खतरा प्रवृत्ति हो नि। तर अब नेपाली समाजले देखिराखेको छ यिनीहरूले के गरिरहेछन्, के भइराखेको छ। त्यसकारण यसलाई एउटा जस्तो नेपाल आइडियल हुन्छ, इन्डियन आइडियल हुन्छ, अस्ट्रेलियन अमेरिकन आइडियल हुन्छ भने why not ideal leader हुन्छ नि त त्यो।
हो हुन्छ।
अब यहाँ यिनीहरूलाई नयाँ लाग्यो होला अथवा एक अथवा आफ्नोभन्दा भिन्न स्कुल अफ थटका साथीभाइले यो गरे भन्ने लाग्यो होला, अथवा म भइन अर्कै कुन जज हुने कुरा हो, अर्कै जज हुने कुरामा के बेकार भन्ने पनि लाग्यो होला बिचरा। म जस्तो उदात्त भावनाको त को होला र, मलाई पो यसमा लगेको भन्दा नलगेको मलाई I feel proud, मलाई लगिएन भने, किनभने आखिरी नेपालमा कसैलाई पनि के दियो भने तीमध्येको गएको मान्छे भन्ने कुरा त डन जस्तै छ। कोही राष्ट्रपति भयो भने त्यो समूहको गएको मध्ये राष्ट्रपति हुन्छ, कोही राजदूत भयो भने तीमध्येको काम नलाग्ने अथवा भिसी पनि भयो भन्ने कुरा त क्लियरै हुन्छ नि त। जज पनि तीमध्ये एक हुन्छन्। समाजको भ्यालु यो छ। अब यो भ्यालुलाई पनि चिर्ने हो भने पारदर्शिता चाहिन्छ, राइट म्यान राइट प्लेस हुनुपर्छ, रिवार्ड एन्ड पनिसमेन्ट हुनुपर्छ। बारम्बार म भन्दै नेतृत्व बन्नको लागि चाहिने कुरा पनि यी नै हुन् नि त। त यो नभयो भने अनि मान्छेले आयो एउटा जोकर भन्छन्, हाँस्छन्, ठट्टा गर्छन्, के छ तपाईँको खबर भनिदिन्छन्। यो चाहिँ मैले दुःख लाग्दो कुरा। यो कुरालाई परिमार्जन गर्नको लागि पनि डिबेट लिडर मेरो विचारमा उपयुक्त हो, तर यसको विधिमा चाहिँ ध्यान नपुर्याउँदा यस्ता विवादहरू चाहिँ आउँछन्।
जस्तो डाक्टर साहब, अब त्यो टिमबाट आम जनताले त सुरेन्द्र केसीको बिनाको त्यो कार्यक्रम सफल हुन सक्दैन भन्ने खालको एउटा प्रतिक्रिया दिए। त्यो टिमबाट आखिरमा तपाईँ सुरेन्द्र केसीलाई पनि जजको एउटा टिममा आइदिनु पर्यो भन्ने खालको एउटा रिक्वेस्ट भयो अथवा तपाईँसँग त्यो खालको छलफल भयो भने सुरेन्द्र केसीको भित्री विचारबाट अरूको बलमा तपाईँ आफै त्यो लाइन जजको लाइनमा बसेर त्यो प्रक्रियामा सामेल हुनुहुन्छ होला नि त्यो त त्यति बेला।
होइन, अब त्यसको टर्म्स रिफरेन्स हेर्छु नि त म, त्यसको जुन फन्ड हो त्यो फन्डको प्रकृति के हो त्यो थाहा पाउनु पऱ्यो नि त। त्यसमा त केही नभए 3 करोड रुपियाँको लगानी भन्ने देखिँदैछ अहिले बाहिरबाट। अब त्यसमा छानिनेलाई फ्ल्याट दिने, कार दिने, 20 लाख दिने भन्ने बित्तिकै त फ्ल्याट भन्ने बित्तिकै 1.5 करोडको त्यो भइहाल्यो, कार भन्ने बित्तिकै 35 लाखको भयो भने पनि 20 लाख अर्को जोड्दाखेरि 2-2.5 करोड त यहीँ आइहाल्यो। त्यो फन्ड कहाँबाट आउँछ त? क्लियर हुनु पऱ्यो एक। दुई, अब हामीले नै त्यहाँ कसरी काम गर्नुपर्ने हो, त्यसका टिओआर के हुने हुन्, केही पनि थाहा छैन नि त। यो त खालि जनताले सुरेन्द्र केसीलाई रुचाए, म आभारी छु। म त त्यसको यिनीहरूले नदिए पनि म त्यो जज भइ नै सकेँ नि त, किनभने यिनीहरूभन्दा सुरेन्द्र केसी माथि त भनि नै सकेँ नि त। बिचरा यिनीहरू पूर्व प्रधानमन्त्री भएर बिबिसीका पत्रकार भएर पो के तातो पानी लाग्यो र? आखिर नेपाली जनतालाई के दिए भन्ने कुरा नै महत्त्वपूर्ण हो। के पाए त यिनीहरूबाट नेपाली? मैले एउटा जागरण ल्याएँ ल कमसेकम, हो कि बाबुरामले त्यहाँ गएर चाहिँ कतिपय विज्ञतासँग जोडिएका कुराहरू त्यहाँ उनले प्रादुर्भाव गरे, योगदान भयो भने त्यसपछि उही छोरी, उही बुहारी, उही स्वास्नी, उही आफू, यो त पुरानै हो नि त। त्यसो भएको हुनाले अब योमा नेपाली जनतालाई स्पष्टीकरण चाहियो। अब अरू पनि कति पदहरू यहाँ, चाहे त्यो राष्ट्रपतिको पद होस्, प्रधानमन्त्रीको पद होस्, टिकट दिने। यहाँ अस्ति त्यो रामवीर भन्ने एउटा के हो त्यो 7 नम्बर प्रदेशमा मानन्दरलाई चाहिँ
रामवीर मानन्धर
के अरे उपनिर्वाचन गरेर गराउने कुरामा विश्वभरिबाट त्यहाँ पनि सुरेन्द्र केसी भन्यो नि त।
वामदेवलाई
मलाई कास्कीमा पनि भनेको थियो, तपाईँ त्यहाँ जानुहोस् लड्नुहोस्, यिनीहरूलाई चखाउनुपर्छ भनेको थियो। हरेक ठाउँमा नेपाली जनताको मन मस्तिष्कमा सुरेन्द्र केसी छु भन्ने योभन्दा ठुलो कुरा के हुनसक्छ मेरा लागि? मलाई प्रधानमन्त्री दिए पनि अब त्यो सानो भयो नि त मेरा लागि। किन प्रधानमन्त्री भन्ने बित्तिकै एउटा लठुवाको चाहिँ यो प्रतिनिधि भन्ने अर्थ हुन्छ। खिलराज रेग्मी चाहिँ हाम्रो यहाँ प्रधानमन्त्री भए एकपल्ट, एउटा पिउनको नियुक्ति गर्ने अधिकार पनि उनलाई रहेछ, थिए त प्रधानमन्त्री। म गएँ, एउटा श्रीमान देशको रीतिथिति बिग्रियो, मलाई योजना आयोगको अध्यक्ष बनाउनुहोस्, म अलिकति योजना मिलाइदिन्छु देशको। सिध्याए यिनीहरूले देश भाँड्ने जस्तो छ। एक कुरा। दुई कुरा, पार्टीको लठुवा नभइकन कहीँ केही नपाइने पद्धति मलाई एकदम नराम्रो लाग्यो। यो लोकतन्त्र होइन, यो भाँडतन्त्र हो यो। त्यस कारण तपाईँलाई एउटा केही मेसेज दिनुहोस् न, मलाई योजना आयोगको उपाध्यक्ष बनाउनुहोस्। अनि हजुर त्यस्तो कुरा हुन्छ, खरदार नियुक्ति गर्नु सोध्नुपर्छ प्रचण्डलाई भन्दो उठो त। त्यसकारण यस्तो खालको प्रधानमन्त्री हुनुभन्दा त बाटा मिल्नु धेरै राम्रो छ नि त। त्यसो भएको हुनाले पाइनँ मैले त्यहाँ पनि, होइन। अब ए भने म बाहिर निस्केँ। समयहरू बित्दै गए, होइन। कहिले विश्वविद्यालयको भिसीको कुरा आउँछ, बर्बाद भयो नि त विश्वविद्यालय। हिजो मलाई एउटा इलाम क्याम्पसको, म क्याम्पस चिफ भएर बसेको थिएँ पहिला त्यहाँ, त्यही वार्डको वार्ड अध्यक्ष भेट भयो मेरो यहाँ बागबजारमा। उनले के भन्न आयो भने, हजुर त्यहाँको चिफ भएको हुनाले अलिकति एकचोटि बोलिदिनु पऱ्यो, इलाम क्याम्पस त समाप्त भयो, बोलिदिनु पऱ्यो, हजुरले बोलेको अर्थै अर्को हुन्छ भन्थे। मौकाले मैले सम्झेँ पनि, किनभने मलाई त पशुपति परिसरमा लास जलाउने मानिसहरूले सम्म हजुर हाम्रो व्यथिति भयो बोलिदिनु पऱ्यो, लास जलाउने दाउरा पनि पाइएन, हामीलाई राज्यले हेरेन भनिरहेका हुन्छन्। सबै अब क्रिस्चियन समुदायका कहिले आइरहेका हुन्छन्, मुसलमान समुदायका त सबभन्दा नजिकका मेरा साथीहरू छन्। जनजाति, पहिला मलाई जनजाति विरोधी, दलित विरोधी यस्तो भन्थे, अहिले पनि कति लाल भुजकहरू मलाई अहिले पनि दरबारिया भनेर हिँडिराखेका छन् उनीहरू। तर म त दरबारसँग पनि उत्तिकै मेरो मित्रता हो नि, एउटा विस्थापित भएर बसिरहेको छ एउटा यो देश बनाउनेको विरासत भन्ने, त्योसँग छुवाछुतै गर्नुपर्छ भन्ने त कुनै मान्छेले सोच्ने कुरा हो।
हो।
जस्तो मेरो छोरीको बिहा भइरहेको थियो, मैले प्रधानमन्त्रीलाई बोलाएँ, राष्ट्रपतिलाई बोलाएँ, प्रचण्डलाई बोलाएँ, माधव कुमार नेपाललाई बोलाएँ, कि एकजना पनि आएन। किनभने उनीहरू आफ्नो पार्टीकोमा अथवा आफ्नो मालिककोमा मात्रै जाने, यो त नेपाली समाजको परम्परा होइन। मैले त यसलाई तोड्न खोजेको, यो तोडाइको लडाइँमा सुरेन्द्र केसी छ भन्ने आम जनतालाई लागेको हुनाले अनि म मेरो प्रति यो खालको सिम्पेथी आयो। अब मलाई कसैले केही तकमा नदिउन्, पुरस्कार नदिउन्, राजदूत नदिउन्, भिसी नदिउन्, मन्त्री नदिउन्, केही पनि नदिउन्, तर नेपाली जनताले त मलाई सबै कुरा दिइहाले। योभन्दा ठुलो कुरा के यिनीहरूले यति पाउँछन् र भने नि, यो ज्यान जान्छ यिनीहरूले यति पाउँछ, यो सब निर्वाचन इत्यादि धाँधली गरेर जितिरहेको छ, पैसा खर्च गरेर जितिरहेको छ उनीहरूले। अब यो मन्त्री इत्यादि उनीहरूले गुटबन्दीबाट पाइराखेका छन्, खुल्लम खुल्ला पारीको आशीर्वाद नभए। अब भीमरावले अति प्रश्न उठायो नि त, हृदय त्रिपाठी भनेको कम्युनिस्ट विरोधी हो, कम्युनिस्ट विरोधीलाई मन्त्री बनाउनु त्यस्तो बाध्यता के पर्यो भनिरहेछ।
हो।
म कम्युनिजममा पिएचडी गरेर हिँड्छु, सबभन्दा हितचिन्तक हो कम्युनिस्टको हो, मैलाई दरबारिया भनेर हिँड्ने बेकुफहरू यिनीहरू। अनि हृदय त्रिपाठी चाहिँ को हो त फेरि? के क्रान्ति गरेको छ हृदय त्रिपाठीले? त यो खालको मन्त्री हुनुभन्दा, यो खालको सेलिब्रिटी, यो जज हुनुभन्दा, यो खालको राजदूत हुनुभन्दा यो खालको राजदूत राम्रो छ। यो खालको जज कमसेकम मलाई जनताले जज गरे, अब म जनतालाई जज गर्छु। जनता महान छन्, जनताले मूल्याङ्कन गर्छन् मान्छेको प्रतिभाको, देशप्रेमहरू त यिनीहरू यत्रो राज्यमा बसिरहेछन्, यत्रो राष्ट्रियताको कुरा गरेर यिनीहरूले सरकार दुई तिहाई बनाएको होइन, तर देश सिमानाको लागि को शहीद भयो त? गोविन्द गौतम।
हो।
गोविन्द गौतम प्रज्ञा प्रतिष्ठानका उपकुलपति त होइनन् नि। देश बचाउँछु भनेर अगाडि बढ्दाखेरि कसरी मारिनु पर्यो त? अब त्यो ठुलो कि अनि केपी ओलीको आशीर्वाद पाएर मन्त्री भएको महेश बस्नेत चाहिँ ठुलो, को ठुलो त? को महान त? कुन चाहिँ पद ठुलो त हो? यो भनेको हुनाले नेपाली जनताले मेरो नाम लिएका हुन्। न जज हुनुमा मलाई हतारो छ, न त्यो हुनुमा मलाई गौरव छ, न म आँखा चिम्लेर त्यहाँ हाम फाल्छु। मलाई यति भन्दा पनि दुःख चाहिँ किन लागेको छ भने रबि लामिछानेले कुन अभिप्रायले किन कसरी यो कार्यक्रम कुन भिजन कुन मिसनले यो गरिरहेको, बेकार मेरो नाम जोडियो नि त, मैले यति बोल्नु पऱ्यो नि त। युवाहरूलाई त म प्रेरित गर्न चाहन्छु, खालि उनीहरूले वरीयता नमानिकन रातोरात मन्त्री हुने, गफ गरेर खाने, जाँड खाएर हिँड्ने, ठुलो हल्ला गर्ने, पब्लिक ठाउँमा स्मोकिङ गर्ने, योमा मेरो असहमति छ। भ्रष्टीकरणको अखडा भयो नि त अहिले त विद्यार्थी नेतृत्व र युनियन त 15 वर्षदेखि विद्यार्थी युनियनको निर्वाचन भइरहेको छैन, यिनीहरूको यही स्वभावले गर्दा त्यहाँ चाहिँ मेरो त्यस कारण तपाईँ युवा पनि विरोधी हो क्या भन्थ्यो एउटा लालबु जक्करले मलाई चाहिँ, त्यो होइन भाइ लालबु जक्कर, धेरै उपबुजुर्ग पनि हुनु हुँदैन, ठिक्क हुनुपर्छ।
हो।
मेरो भनाइ के हो भने तिमीहरूले पनि वरीयताबाट आउनुपर्छ। गगन थापालाई एकैचोटि टाउकाबाट मन्त्री बनाएपछि 25 वर्ष के गर्ने त अनि?
रामचन्द्र पौडेलको यही कुरा भएन, एकैचोटि अनेक गर्यो, मन्त्री बनायो, सभामुख बनायो, मन्त्री नभइकन हुँदैन थियो बुढालाई, फेरि उप प्रधानमन्त्री बनायो, फेरि मन्त्री हुनुपर्थ्यो, उप प्रधानमन्त्री भएको सभामुख भएको व्यक्ति मन्त्री हुन पुग्यो। यी त कस्तासम्म छन् भने मन्त्री भइसकेको एउटा लुवागे त टिम्बर कर्पोरेसनको अध्यक्ष पनि हुन पुग्यो। प्रधानमन्त्री भएर राजदूत भएर जान्छन्, मुख्य सचिव भएर राजदूत भएर जान्छन्, मुख्य सचिव भएको व्यक्ति राजीनामा दिएर त्यो पदलाई वितेलमा राखेर एडिबीको खरदार भएर फेरि यस्तो अपसंस्कृति पनि अब गर्दा गर्दै हो। योमा म लडेको नेपाली जनताले, किनभने नेपालको यो नेपाल र नेपालीको नेपाली नेतृत्वको यो तरिका र शैलीले गर्दा विश्वव्यापी रूपमा हाम्रो छवि त खस्क्यो। नेपाली भन्ने बित्तिकै हाँस्छन् अहिले विदेशमा, किनभने हामी एक त काम पनि आम काम गर्नु पऱ्यो नि त हामीले। मै गएँ भने पनि त युरोपमा गर्ने भनेको त यही नै हो, सबै सूर्य ढुङ्गेल त सूर्य सुवेदी त भइँदैन, एकैजना मान्छे त सूर्य सुवेदी हुन्छन्, सबै मान्छे त सूर्य सुवेदी कहाँ हुन सक्छन्, हुन सक्दैनन्। त्यो भएको हुनाले नेपाली जनतालाई औडा भयो, ओहो हामी त आज धेरै चल्दो रहेछौँ ग्राफमा, गरिबीको कुरा त्यस्तै रहेछ, सभ्यताको कुरा त्यस्तै रहेछ, एजुकेसन सिस्टम जुन किसिमको एजुकेसन सिस्टम यहाँ छ, यहाँको कुनै पनि डिग्री अमेरिकामा सेल हुँदैन अहिले। यहाँबाट एउटा डिग्री लिएर गयो भने त्यहाँको कुनै न कुनै लोकल डिग्री लिनै पर्छ। यो मैले बुझेको हुनाले म विश्वविद्यालयमा जान्छु र विश्वविद्यालयको शिक्षा प्रणाली परिवर्तन गरिदिन्छु र त्यहाँ त्यसलाई एउटा गौरव गर्न लायकको विश्वविद्यालय बनाइदिन्छु भन्ने भावनाले मैले ए क्या हो भनेर भने त ए बिसी हुन्न पाएर भन्छन् यहाँका लठुवाहरू। फेरि मेरो विषय त्यो होइन, मेरो विषय खालि नेपाली जनताका चाहना आकाङ्क्षा। दिदीबहिनीले कङ्गोमा गएर नाच्नु भनेको लास्ट हो नि, दाजुभाइले इराकमा गएर मर्नुपर्छ, बम विस्फोट भएर अफगानिस्तानमा बेकारमा के को लागि भन्दा 20,000 रुपियाँको लागि। यही देशमा 1 लाख रुपियाँको तलब सुविधा दिन सकिँदैन। यहाँको राष्ट्रपतिको जति तलब छ त्यति तलब कोरियामा काम गर्न जाने मजदुरको हुन्छ अहिले, मजदुरको मिनिमम 1.5 लाख हुन्छ त्यहाँ। यहाँको राष्ट्रपतिको त त्यही 1.5 लाख त होला, कति होला यिनीहरूको, यस्तो यस्तो माग्ने देश कति हुन्छ राष्ट्रपतिको तलब, त्यही होला। जबकि 60 वर्ष अगाडि त्यहाँको भन्दा पनि राम्रो आर्थिक अवस्था नेपालको थियो। कोरियनहरू छालाको परालको जुत्ता लाउँथे, हामी छालाको जुत्ता लगाउँथ्यौँ। हामी त अङ्ग्रेजसँग इस्वी 1814 लड्ने देश हौँ। त्यसै लडेको के हामीले त्यसै पटका पटका लड्या होला त, थियो त हतियार त्यति बेला, रसद पानी पनि थियो, खाद्यान्न पनि थियो, तालिम पनि थियो। कसै दुई दुई वर्ष युद्ध लडिएको छ नि त। 2 वर्ष अङ्ग्रेज जस्तो शक्तिशाली मुलुकसँग युद्ध लड्ने भन्ने कुरा मामुली थियो र। अस्ति एउटा जापानीसँग मेरो एउटा अन्तर्वार्ता परिरहेको थियो, उसले झुकिएर गलत त थिएन आशय, उसले के भन्यो भने कल्चरल्ली नेपाल समृद्ध मुलुक हो, तर इकोनोमिकल्ली नेपाल गरिब मुलुक हो भन्थ्यो।
अहिलेको वस्तुस्थिति हेरेर।
हेरेर उसले त्यो भन्थ्यो। मेरो छेउमा एउटा फिस्टे प्रोफेसर जापानको, म प्रोफेसर थिएँ त प्रोफेसर पनि थियो कि थिएन, एसिस्टेन्ट प्रोफेसर थियो क्या, यसरी त्यस्तो देखिन्थ्यो। त्यस्तोले मलाई त्यसो भन्थ्यो, कत्रो अपमानजनक भयो त। तर उसले बिचरा सदाशयले त्यो हिसाबले भनेको थियो। तर गरिब भन्ने कुरा त ल्याइ नै हाल्यो, उसको नजरमा त म त गरिबै थिएँ। अनि मैले उसलाई भने, बाबु अहिले पो हामी गरिब भयौँ, आजभन्दा 200 वर्ष अगाडि त तिमीहरूभन्दा हाम्रो इकोनोमी राम्रो थियो, अहिले हाम्रो असक्षम र नालायक भ्रष्ट नेतृत्वले फेरि आफू त अहिले संसारको सबभन्दा धनी नेता त हाम्रै नेताहरू छन् नि त, जो नेताहरू नेपालमा त व्यक्तिगत रूपमा त मुलुक पो गरिब छ त।
व्यक्तिगत रूपमा त हो हो।
हाम्रो नेतृत्व त अहिले पनि पार्टी छ, एसियाकै सबभन्दा धनी पार्टी हो यो माओवादी भन्थे, यो सुजाताको हाम्रो हिसिला यमीको सबैको आर्थिक कुरा। अस्ति मेरो एउटा कार्यक्रम मेरै छोरीको बिहामा आएकी थिइन् हिसिला यमी, मलाई संसारकै सबभन्दा भ्रष्ट भनिदिए, मेरो अवस्था यस्तो छ डाक्टर साहब भन्दै थिइन्। अब पीडा उनीसँग पनि आफ्नै होला के होला मलाई थाहा छैन, तर बदनाम त भएन यिनीहरू। त्यस कारण पारदर्शिता चाहिन्छ भनेको नि त हामीले, राइट म्यान राइट प्लेस हुन्छ, हुनुपर्छ, रिवार्ड एन्ड पनिसमेन्ट हुनुपर्छ भन्ने कुरा। त यो सन्दर्भमा मात्रै अब यो लिडर डिबेट कुरा आइराखेको छ। मेरो शुभकामना छ। अब मेरो त्यस्तो व्यक्तिगत चाहिँ त्यस्तो भन्नुपर्ने कुरा त्यस्तो केही पनि होइन।
यसले त नेपाली समाजमा एउटा सकारात्मकै प्रभाव पार्छ त्यसो भए।
अब यो यसको चाहिँ अब यसको भित्री बाहिरी सबै कुरा थाहा छैन कि। अब त्यो क्लियर भएपछि किन नेपाली जनमानस एउटा के छ भने सबै चोर हुन्छन्, सबै फटा हुन्छन्, सबै अमेरिकाका एजेन्टहरू हुन्छन्, रका एजेन्टहरू हुन्छन् भन्ने मनोविज्ञान नेपाली जनताको भित्र गढेर बसेको छ। अब भनौँ मैलाई दरबारिया भने त सिद्धिहाल्यो नि कुरा। मेरो कसैले केही भन्दैमा भइहाल्ने त्यस्तो मलाई एउटाले त कहाँसम्म भन्यो भने सुरेन्द्र केसी क्रिस्चियन होसम्म पनि भनिदियो। जे पनि भन्ने प्रणाली छ। बाबुरामलाई कतिचोटि के भने प्रचण्ड भन्ने व्यक्ति नै छैन, पद्मरत्न नै प्रचण्ड हो पनि भन्थे।
तुलाधर, पद्मधर तुलाधर।
ए प्रचण्ड कहाँ प्रचण्ड छ र, यही नै प्रचण्ड हो भन्थे। त्यस कारण जे पनि भन्छन् होइन। जस्तो मधेस आन्दोलनको बारेमा पनि, यो जनजातीय आन्दोलनको बारेमा पनि, इभन सङ्घीयताको बारेमा चित्रबहादुर मार्का केसी मार्का लिडरहरू पऱ्यो भने त यो देश भाँड्न ल्याएको भनि नै रहेछ नि त।
किन भनिरहेछन् भने जनमानसबाट अब चित्र किनभने यसको अभ्यास त फेरि गलत भइराखेको छ। तल सङ्घीयता भनिरहेछ, सम्पूर्ण नागरिकता लिन पनि काठमाडौँ आउनुपर्छ।
सङ्घीयताको।
सङ्घीयता भनिरहेछ, एउटा नागरिकता लिनको लागि पनि 5 वर्ष लाइनमा बस्नुपर्छ। अनि सिंहदरबार वडामा पुग्यो भनिरहेछ, वडामा केही पनि पाइँदैन। अनि करको बोझ यति छ कि त्यसको असर चाहिँ धरान नगरपालिकामा परेर नेकपाले त्यत्रो डबल त्रिबल मत हासिल गर्ने 61 वर्षदेखिको अविच्छिन्न भरत रहेको नेतृत्व पनि गुमाउनु पर्यो भन्ने छ।
तपाईँ त्यहाँ गएर भेटेर पनि आउनुभयो होइन?
अब त्यहाँ मेयरलाई नै म भेटेर आएँ त्यहाँ गएर,
ठ्याक्कै के रहेछ त्यहाँको बस्ती, यो मौकामा जानी पनि हालौँ न त्यो धरान।
होइन। अब त्यहाँ त त्यही कुरा मेन चाहिँ कर नै हो। त्यसपछि यिनीहरूको दम्ब अहङ्कार, किनभने यिनीहरू त अलिकति अरूलाई हेप्ने अहङ्कारी स्वभाव हुन्छ नि कम्युनिस्टको, किन डिक्टेटोरियल स्कुल अफ थटबाट आइराखेको हुन्छ। एउटा यो भयो कर, एउटा दोस्रो त्यो, तेस्रो लामो समयदेखिको एउटा इरिटेसन हुन्छ नि एउटै लामो समय भनेपछि त्यो। अनि जो मेयर उठिराखेका छन् ती मेयर अलिक पोलिटिकल टाइपका, लिबरल टाइपका, अलिकति जनमानसमा पनि अस्ति मैसँगको अन्तर्वार्तामा के भन्यो भने यो चाहिँ हाम्रो मात्रै मतले जितेका होइनौँ, हामीले नेकपाकै मतबाट पनि जितेका हौँ भने त्यस्तो लिबरल खालको यो रहेछ उनको, त्यो रहेछ। अनि मैले थपिदिएको पोइन्ट चाहिँ के भने जहाँ जहाँ निर्वाचन हुँदा चाहिँ श्रीमान मरिराखेको छ भने त्यो ठाउँमा श्रीमतीलाई अगाडि सार्ने यिनीहरूको प्रचलन थियो। तर धरान नगरपालिकामा चाहिँ यिनीहरूले हाम्रो तारा सुब्बाको श्रीमतीलाई अगाडि बढाएन। तारा सुब्बाको श्रीमतीलाई अगाडि बढाएको भएदेखि विद्या भट्टराईको जस्तो कुरा हुन्थ्यो, स्वतः जित्थिन् उनले। ए तिमीहरू काहीँ चाहिँ आफ्ना मन परेकालाई चाहिँ आफ्ना श्रीमती बोक्ने, मन नपरेका श्रीमतीहरूलाई चाहिँ हेप्ने भनेर हेपे जस्तो लाग्यो धरानका जनताले। यी चारवटा कारणले त्यहाँ नेकपाले आफ्नो प्रभाव गुमाउनु परेको देखेँ मैले त्यहाँ।
डाक्टर साहब, अन्त्यमा यही द लिडरको कार्यक्रमको यसका केही त अघि तपाईँले भने जस्तै पुरस्कारका कुराहरूदेखि लिएर यो प्रचारका कुराहरूमा केही महँगो भयो, यो कार्यक्रम कहीँ कतैबाट प्रायोजित छ कि भन्ने खालको एउटा आम जनताबाट फेरि सँगसँगै गुनासो पनि आइरहेछ। अब तपाईँ त्यहाँ जजै भएर जाँदाखेरि त म अध्ययन गर्छु एकचोटि भन्नु पनि भयो। तपाईँ यहाँ जजभन्दा बाहिर रहेर हेर्दाखेरि यस्तो खालको कार्यक्रमहरू प्रायोजित हुने पनि गरेका छन्। यो केसमा चाहिँ तपाईँलाई के लाग्छ? यो विषय उसको रबि लामिछानेले पनि यसको जवाब त राम्रैसँग दिनु नै पर्ने होला, आम धेरै नै प्रश्न उठेको छ यो विषय। खास त्यस्तो प्रायोजित हुनसक्छ यो कार्यक्रम?
होइन, यस्तो हुने भयो, प्रायोजकहरू राख्ने, प्रायोजित र प्रायोजना भनेको बेग्ला बेग्लै कुरा हुन्छ। प्रायोजित भनेपछि कसैको लगानीमा कुनै दुराशयबाट कुनै विषय ल्याइएको भन्ने हुन जाने भयो।
हो, त्यस्तो हुनसक्छ यो
प्रायोजक त हुने भए, जस्तो मैले योभन्दा पहिला स्टार डिबेट भन्ने एउटा कार्यक्रममा अहिलेको हाम्रो यो खेलकुदको सचिव रमेश सिलवाल अनि अभिनेत्री सञ्चिता लुइटेल र म तिनजनालाई राखेर त्यो गराइएको थियो।
प्रायोजक त हुन्छ। सिलवाल हो।
क्रुस त पारिश्रमिक पनि दिइएको थियो। अब त्यो चाहिँ कसरी कहाँ भन्ने कुरा गर्दाखेरि जस्तो कुनै बोर्डिङ स्कुल भयो, कुनै वाइवाई फ्याक्ट्री भए, कुनै अरू चाहिँ नर्सिङ होमहरू भए, त्यहाँबाट हामीले चाहिँ उनीहरू नै हाम्रा चाहिँ आयोजकहरू हुन् भन्ने कुरा उनीहरूको हुन्थ्यो भने चाहिँ अब यहाँ पनि त कुनै भनौँ न एनसेल अथवा एनटिसी अथवा कुनै एउटा एनजिओ फेडरेसनले चाहिँ एकाध करोड एकाध करोड दियो भने त 10 करोड रुपियाँ त अहिलेको जमानामा त केही पनि होइन नि। तर अब जुन क्रिस्चियन मिसनरी भन्यो, कुनै यो हजबुल्ला समूह भन्यो, अथवा कुनै अर्को जो चाहिँ अपारदर्शी चाहिँ एउटा सम्पत्ति साधन स्रोत भएका, जस्तो अब यो बलिउडको सिनेमामै पनि इब्राहिम दाउद टाइपका मानिसहरूले हिरो हिरोइनहरूलाई बोक्ता रहेछन् नि त त्यहाँ, अथवा धाक धम्की दिएर यसलाई चाहिँ त्यहाँ हिरो बनाउनु हिरोइन बनाउनु भने चाहिँ यहाँ पनि यसलाई चाहिँ जज बनाउनु, यसलाई चाहिँ फलानु बनाउनु भनेर गरिएको भए आपत्तिजनक भयो र विचारणीय भयो। अन्यथा आयोजकहरू राखेर सुठो पिठो गरिकन नै रबि लामिछानेले त्यो गरेको रहेछ भने त फेरि निरपेक्ष रूपमा यो दाउद इब्राहिमले चलाएको भनिदिनु त त्यो राम्रो भएन। जुन चाहिँ प्रणाली हाम्रो देशमा छ, अघि पनि भनियो के भने सबैलाई शङ्काको नजरले हेर्ने, सबैलाई दुत्कारने, एउटा न एउटा ट्याग लगाइदिइहाल्ने, सुरेन्द्र केसी दरबारिया, बाबुराम रको एजेन्ट, प्रचण्ड बीजेपी, यो के अरे क्रिस्चियन पादरीहरूको अब जस्तो हाम्रो केबी रोकाएले नै माओवादीलाई सारा मैले वेस्टर्नहरूसँग लिङ्कको काम मैले गरेको थिएँ भनिरहेछन्,
त्यो पनि क्रिस्चियनको उसमा मार्फतबाट हो।
भनिराखेका छन्। अब तिनै अब केबी रोकाए अहिले के भनिरहेछन्, नेपालको राजनीति यो विधिबाट मैले समाजमा रूपान्तरण होला भनेर मैले यहाँसम्म गरेँ, तर यिनीहरू त बेइमान रहेछन्, यिनीहरूबाट त देश जाने भयो भनेपछि अब तिनै केबी रोकाए के भन्छन्, अब यहाँ राजा चाहियो, हिन्दू चाहियो र सेना चाहियो। के भन्ने त यसलाई? अघि चाहिँ क्रिस्चियनले गरेको भन्ने कि अहिले चाहिँ क्रिस्चियनले गरेको भन्ने त? त यो स्थिति चाहिँ उत्पन्न हुँदो रहेछ कुनै चौबाटोमा गएर। त्यसकारण सत्यबाट तथ्यको खोजी गर्नु र वास्तविकताबाट विषय अगाडि बढाउनु भन्ने हामीलाई चाहिँ त्यो दीक्षा दिन्थ्यो हिजो। यही पार्टीमा त काम गरेका हौँ हामीले पनि, यस्तो भनिन्थ्यो। अब अहिले चाहिँ अब मनी माइन्ड मसलभन्दा अरूको विषय नै छैन होइन। अब पारदर्शितापूर्ण तरिकाले शासन शैली पनि गरिएन, जनताले प्रतिफल पनि पाएनन्, भएका कल कारखानाहरू पनि जम्मै बन्द भएपछि त्यहाँ काम गर्ने कामदारहरू बजारमा पुगे। त्यसपछि मान्छेलाई के लाग्यो भने यी त चोट्टा पो रहेछन् भन्ने लाग्यो। त्यसपछि मान्छेले हरेक कुरा तँ पैसा कमाउँछ भने मैले किन अहिले कुनै गोष्ठीमा गयो भने कति पैसा पाइन्छ भन्छन्, कति भए त कति पाइन्छ, फाइल छालाको छ कि प्लास्टिकको छ कि, प्लास्टिकको पनि आउँदैन, यस्तो भएको।
भत्ता कति पाइन्छ?
यो कुरा तल गाउँको मान्छेले पनि सिक्यो, किनभने नेता चोट्टा रहेछ भन्ने कुरो थाहा पायो नि त उसले। जब नेताले त्यहाँबाट पैसा कमाउँछ, राजनीतिक फोरमबाट जब नेताले अर्थोपार्जन गर्छ भने किन किसानले चाहिँ अर्थोपार्जन नगर्ने त? किन किसानको पनि 25 वर्षदेखि उखुको मूल्य दिएको छैन, अहिले पनि दिएको छैन। मातृका यादवलाई कतिचोटि मैले फोन यो पब्लिक डिबेटमा भने, भाइ कमसेकम कृषकको तिमी मजदुरबाट आएको के कम्युनिस्ट पार्टीबाट आएको भन्छौ, दुई तिहाईको सरकार कमसेकम उखु कृषकको पैसा त दिदेऊ। मागेको होइन फेरि उनीहरूले,
हो, आफ्नो परिश्रम हो, आफ्नो सामानको हो।
आफ्नो परिश्रमको विनियोजन पनि भइसक्यो रकम, विभिन्न लेनदेन नमिलेर उनीहरूले त्यो रोकेर राखेको।
हो।
अहिले पनि 28 करोड विनियोजन भइसकेको छ, तर त्यो भुक्तानी भएको छैन, उहाँ किसानको घरबार भइसक्यो। अब यो भनेपछि के भयो? यो किसानको दलाल भइयो, यो चाहिँ होइन। हो के भने सबै कुरा पारदर्शी हुनुपर्छ। जस्तो अब अहिले 3 जना जजहरू नियुक्त गरे, कतिको विवाद आयो त? किनभने अब पारदर्शी छैन नि त। मान्छेलाई के लागिरहेछ भनेदेखि रबि लामिछाने वेस्टर्न ब्याक्ड मान्छे हो, अब अहिले यी जम्मै मानिसहरू वेस्टर्न ब्याक्ड हुन्,
हो, आरोप लगाइन्छ त्यो।
यस हो। त्यो भएको हुनाले यो बिचमा एकजना इस्टर्न मान्छे सुरेन्द्र केसी पनि राखिदिएको भए त ठन्डा भइहाल्थ्यो त विषय। अहिले मान्छेले त्यही खोजिरहेछ, खबरदार यिनीहरूलाई राखेर तिमीले चाहिँ रियालिटी सो गर्यो भने त्यो हामीलाई मान्य हुँदैन। यहाँ सुरेन्द्र केसी चाहिन्छ, कमसेकम उसले त्यहाँ खबरदारी गरिदिन्छ र धाँधली हुन दिँदैन। यति नै मान्छेको भनाइ हो। किन भन्दाखेरि हाम्रो जुन यो नेतृत्व र चाहिँ शासनको तरिका पारदर्शीपूर्ण भएन। त्यसकारण लोकतन्त्र भनेको योग्यताक्रम, जवाबदेहिता र पारदर्शिता, -3 थिङ्स, त्यो लोकतन्त्र हुँदैन भनिरहेछ। र हाम्रो समाजमा तिनटै कुरा छैन। गुरिल्लाले लगेर अर्थमन्त्री बनाइदिइराखेको छ, 8 क्लासले लगेर परराष्ट्र मन्त्री बनाइदिइरहेछ, फलस्वरूप सुस्ता घुमिरहेछ, कालापानी घुमिरहेछ, लिम्पियाधुरा भइरहेछ। किन डिलै गर्न सक्दैन? उसको क्षमतैले भ्याउँदैन क्या त्यो। हामीले भनेको यो, तर अर्थ के लगाए यहाँका लाल बुचक्कडले, ओहो आफू राजदूत हुन पाएन अनि कराएर हिँड्छ। राजदूत भनेको के बुढो भैँसीको भकारो हो र? त्यो जो पनि राजदूत बनाइदिए हुन्छ र त्यहाँ गएर सुत्ने हो र त्यो हो र?
लगेर थन्काइदिने।
यहाँ त शैलजा आचार्य डिप्रेसनमा गइसकेकी थिइन्, राजदूत यिनीहरूले बनाएर इन्डिया पठाउने निर्णय गरे, डिप्रेसनमा उठ्नै सकेनन् बिचरा, उनले प्रमाणपत्रै पेस गर्न पाएनन्। राष्ट्रमाथि खेलवाड गर्न पाइन्छ? यो त भाग्य र भविष्यको, करोडौँ जनताको भाग्य र भविष्यको, पुर्खाले लडेर रगत पसिनाबाट बनाएको, मागेर ल्याएको देश हो यो, बङ्गलादेश हो यो, यो त नेपाल हो, लडेर पुर्खाले बनाएको देश हो यो, इस्ट टिमोर हो यो, युएनले बनाइदिएको, हाम्रो देश युएनले बनाइदिएको हो। यस्तो देशमाथि यस्तो खेलवाड तिमीहरू किन गर्छौ केटा हो? यति नै हामीले भनेको। अर्थ के लगाए भिसी हुन्न भए, त्यस्तो ल्याङ्ग्रे युनिभर्सिटीको भिसी म हुला अब के हुन्छ त्यहाँ भिसी भएर? विद्यार्थी युनियनको नेता आएर भिसीको टेबलमा बस्छ, कालो मोसो त मामुली भइगयो, अनि त्यस्तोको भिसी म हुनु अब?
कालो मोसो पनि लगाउने बेला बेलामा। अनि
यही कुरा राजदूतको अवस्थामा छ, देखिहाल्यो अस्ट्रेलियामा के भयो। अब त्यो ठाउँमा म जानु, मातृका प्रसाद कोइराला हुँ म, प्रधानमन्त्री भएर पनि राजदूत हुने सुरेन्द्र केसी हुँ भाइ, यो देशको निर्माताको नाति हुँ म त, यो देशको माया अरूलाई भन्दा अरूलाई पनि छ, अझ बढी मलाई छ। त्यो मान्छे अनि एउटा राजदूत हुन नपाएर, भिसी हुन नपाएर यस्तो भनेर हिँड्छ भन्नु यहाँका लाल बुचकहरूको मेप्रति कतिको बेमानी हो त, कतिको बदमासी हो त। हो त्यो कुरालाई मात्रै मैले प्रतिरोध गरेको। लिने दिने भन्ने कुरा त अब हामीलाई के दिए के हुन्छ, के नदिए के हुन्छ र, अब त्यसले के फरक पर्दैन।
हस् डाक्टर साहब, यो अमूल्य समय हाम्रो लागि।